उपस्थित सज्जनवृन्द, सर्वप्रथम बहिनी दुनोलाई दोस्रो कृतिको निम्ति हार्दिक बधाई। अब तपाईँहरूलाई अलिकति के लागिराखेको होला भने म अलिकति धेरै लामो बोल्ने, अब 6 घन्टाबाट बसिराख्नु भएको छ। अब राजकुमार दाईले अथवा राजकुमार भाइले कति लामो बोलेर दिक्क लगाउने भनेर चाहिँ सोचिराख्नु भएको होला। यो मैले बुझेको छु, त्यसले गर्दा म अलिकति लामो बोल्दिनँ। यो मैले 3 महिना अगाडि यो पुस्तक पढेको थिएँ। अनि जापान भ्रमणमा थिएँ, त्यो म बसेको होटलमा त्यो एउटा कफी सपबाट एउटा भाइले हेरिरहने। अनि त्यो दोस्रो दिन, पहिलो दिन केही भनेन, दोस्रो दिन चाहिँ मैले पुस्तक सिधै राखेको थिएँ। अनि सर यो के हो भनेर भन्यो, अनि त्यो एकदम पुस्तक प्रेमी रहेछ त्यो भाइ, मेरो उसमा पनि जोडिएको छ त्यसमा। अनि त्यो भाइलाई त्यो किताब त्यहीँ दिइराखेँ। र यो पुस्तकको सन्दर्भमा चाहिँ अब यो पुस्तकको विषयमा बोल्दा चाहिँ अलि भरे डिनर सिनर पनि यतै गर्नुपर्ने हुन्छ कि, किनभने यो पुस्तक साहित्यिक पुस्तक पनि हो, यो गैर साहित्यिक पुस्तक पनि हो।
त्यस्तै लागिरहेको छ।
एउटै पुस्तकमा दुईवटा पुस्तक आएछ। यसमा मैले पढेको चाहिँ यो 3 महिना अगाडि पढेको मैले। अब यो बुँदागत त म जाँदिनँ, बुँदागत जाँदाखेरि तपाईँहरूले पक्का मलाई छोडेर जानुहुन्छ। अनि केही कुराहरू यसमा चाहिँ 12वटा चाहिँ गैर साहित्यिक पुस्तक के अरे रचनाहरू छ। अनि अन्य रचनाहरूमा पनि कस्तो छ भन्नुहुन्छ भने नेत्र, समीक्षा, संस्मरण अनि कथा, निबन्ध छ। अनि यो पुस्तकलाई यस्तो किसिमको पुस्तकहरू समीक्षा गर्नु अलिक अत्यन्तै अप्ठ्यारो हुन्छ। अब एउटा ठ्याक्कै समीक्षा आएको छ होइन, अब त्यो समीक्षा आएकोले त्यो समीक्षाको दृष्टिकोणले त्यो समीक्षाको नीति सिद्धान्तले बोल्नुपर्ने अवस्था आउँछ। एउटा नेत्र आइरहेको छ, त्यो नेत्रको चाहिँ अब त्यो एउटा नेत्रको लागि त्यसको सिद्धान्त, त्यसको चाहिँ अब के भनौँ, त्यसको विषयमा चाहिँ गरेर त्यसको लेखनभित्र त्यसको प्रवेश गर्नुपर्ने हुन्छ। अब एउटा नेत्र सङ्ग्रह भनेको यसो हुन्छ भनेर त्यो भित्र आएको नेत्रहरू टिपोट गर्नुपर्छ। तर यहाँ त नेत्र छ नि, त्यो नेत्रको कुरा पनि गर्नु पऱ्यो, अनि त्यसको सैद्धान्तिक पक्ष पनि केलाउनु पऱ्यो, अनि त्यो भित्र उठाएको लेखेको कुराहरू पनि उठाउनु पर्ने हुन्छ। निबन्ध पनि त्यस्तै, अब निबन्ध पनि त्यही हो होइन, संस्मरणको पनि त्यही हो। अनि यसलाई चाहिँ अनि मैले चाहिँ यो विशेष गरी चाहिँ यो किताबमा चाहिँ 3-4वटा कुराहरू आएको छ। अब साहित्यिक, हामीले साहित्यिक पुस्तकहरू पुनः साहित्यिकहरूमा मात्र भए चाहिँ अब प्रायः जसो एउटा दृष्टिकोण, एउटा के अरे चाहिँ विचारबाट प्रेरित भएर त्यसको वरिपरि लेखेको हुन्थ्यो। तर यहाँ चाहिँ केही राजनीतिक विचारहरू, लेखहरू होइन, अथवा राजनैतिक रूपमा, सामाजिक रूपमा, साहित्यिक रूपमा अनि महिला अधिकार मतलब एउटा महिलाको उसबाट त्यस्तो किसिमले तिन चारवटा किसिमको चाहिँ कुराहरू आएको छ त्यहाँ। र अब यहाँ साहित्यिकमा विशेष गरी म चाहिँ यसलाई चाहिँ मुक्त आलेख भन्नुभएको छ, त्यसले गर्दाखेरि यो म अलिक म पनि मुक्त ढङ्गले नै म यसको चाहिँ केहीहरू छोटो टिपोट गर्छु, तपाईँहरू चिन्ता नलिनुहोस्। अब साहित्यिक विधा भन्नु चाहिँ यो 12वटा भन्दा यता भित्रको चाहिँ कुराहरू गर्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा, यो पहिलो नम्बर पहिलो पेजकै यो उत्कृष्ट एउटा चाहिँ आछ। यो चाहिँ यो मैले बिर्सिनु सक्छु।
आवाज आएन दाइ, आवाज आएन।
आयो आएन, गयो के हो? सुन्छ सुन्छ है सुन्छ। यो काली गण्डकीमा बगेको चप्पल र जिन्दगीको लायर, यो पुस्तकमा साहित्यिक पाटोबाट लेखेको शीर्षकहरूमध्ये मलाई चाहिँ उत्कृष्ट लागेको छ। यो शीर्षक अन्तर्गत जुन एउटा संस्करण हो, यहाँ धेरै कुराहरू आएको छ। यति पढ्यो भने पनि धेरै कुराहरू हुन्छ। यहाँ चाहिँ एउटा जीवन, एउटा हिजोको जीवन, आज एउटा र आजको जीवन। यहाँ चाहिँ संवेदना छ, संस्करण छ, हिजोको चाहिँ बाल्यकालको संस्करण छ, हिजोको दुःख छ, आजको सुख छ, बाबुप्रतिको एउटा प्रेम छ, घरप्रतिको एउटा प्रेम छ, बाबुप्रतिको एउटा के अरे संवेदना छ। यहाँ धेरै कुराहरू आएको छ। सबैभन्दा यहाँको चाहिँ एउटा मिठो शब्द लागेको र एउटा मलाई मन छोएको यो शीर्षकभित्रमा सानो बालिका बाबुसँग चाहिँ हाट गइरहेको छ। बाटो हाटबाट फर्किँदाखेरि चाहिँ अब खोलामा काली गण्डकीमा चप्पल खस्छ। अब चप्पल त त्यो बेला अब यो अहिले तपाईँहरूलाई यो चप्पल जुत्ताहरू भन्दाखेरि चाहिँ अब अलिकति यङ पुस्ताहरूलाई चाहिँ अब साधारण कुरो हो, तर त्यो बेला एउटा दुर्गम गाउँमा एउटा सानो बालिकाको होइन त्यो जुन चप्पल झऱ्यो नि खोलामा, अब किन्नु भने चाहिँ अब टाढो छ। अनि त्यो बालिकाको उसको मनोविज्ञान अथवा त्यो बालिकालाई कस्तो किसिमको चाहिँ अवस्था सिर्जना भयो होला, त्यहाँ एउटा संवेदनशीलता, त्यो बाबुलाई आफ्नो छोरीको चप्पल खोलाको पुलबाट झरेर चाहिँ बगाउँदाखेरि खाली खुट्टा सामान बोकेर घर पहाड उक्लिँदै उक्लिँदै गर्दाखेरि के अरे चाहिँ छोरीलाई हिँडाउनु पर्दाखेरि त्यो बाबुको मन कति दुख्यो होला। यस्तो किसिमको एउटा चाहिँ अत्यन्त हेर्दाखेरि साधारण देखिने, सोच्दाखेरि तपाईँले गम्भीर ढङ्गले जाँदाखेरि यो अत्यन्त मार्मिक लाग्यो क्या मलाई। यो चाहिँ यसको साहित्यिक बनोट, लेखन शैली, जुन उसको विषयवस्तु उठान, यहाँ चाहिँ मानवीय तत्कालीन समाज, संस्कृति र त्यो ठाउँको भौगोलिक अवस्था, त्यो सम्पूर्ण कुराहरू चाहिँ यसबाट आएको छ। र यस कृतिको यो एउटा मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो। अब यस्तोहरू पनि छन् नभएको होइन, तर यो त्यस्तै फर्स्ट जस्तै यो अन्तिममा सुन्छ होला यतिकै बोल्दा पनि। हेलो, बाटोमा उभिएको, बाटोको पोलमा उभिएको मान्छे, यो छोटो छ। यो शीर्षकहरू यहाँ कसै कुनै पनि दिएको छैन, यो पाठकहरूले चाहिँ आफै बुझ्नुपर्छ। यो नेत्र, यो संस्करण, यो निबन्ध, यो लेख, यो राजनीतिक लेख, यो विचार, यो कथा भनेर। यो चाहिँ मलाई चाहिँ यो कथा विधानमा लेखिएको हुनाले यो पुस्तकको सबभन्दा अन्तिम पृष्ठमा छ। यो कथा मलाई अत्यन्तै छुयो। हामीमा यो आकर्षण धेरै किसिमको हुन्छ। अघि डाक्टर चुराजीले चाहिँ जुन सौन्दर्यको परिभाषा गर्नुभयो जस्तै आकर्षण पनि फरक फरक हुन्छ। हामीले झट्टै कुनै कुरा हेर्दाखेरि, कुनै वस्तु हेर्दाखेरि अथवा मान्छेले मान्छेलाई हेर्दाखेरि आहा कति सुन्दर रहेछ, आहा कति सुन्दरी रहेछ भन्ने त्यो किसिमको एउटा आकर्षण हुन्छ अथवा त्यो किसिमको एउटा हेराइ हुन्छ होइन। तर कति हेराइहरू चाहिँ त्यसमा आकर्षण पनि हुँदैन, त्यसमा त्यो एउटा परिचय पनि हुँदैन, त्योसँग एउटा कुनै लेनदेन अथवा उसँग चाहिँ कुनै पनि सम्बन्ध हुँदैन जीवनमा। तर त्यस्तो कुराहरूमा पनि कति ठाउँहरूमा चाहिँ आकर्षण हुन्छ। कथाकारले चाहिँ त्यो यो जुन पात्रले यो यसको एकजना मूल पात्रले चाहिँ के देख्छ भने आफ्नै ब्रान्डको, आफूले आफ्नो हातमा जुन लिएको कफी छ त्यो कफी जस्तै लिएर चाहिँ त्यो एउटा मान्छे चाहिँ त्यो के अरे बिजुलीको पोलमा त्यो बस सिस्टममा सधैँ उभिराखेको देख्छ कि सधैँ उभिराखेको छ। उसले अब त्यहाँ धेरै उभिराखेको होला नि त, त्यो टाइममा ऊ ड्युटी गइराखेको हुन्छ, त्यो उभिराखेको हुन्छ त्यो मान्छे। अरू पनि त उभिएको त्यो टाइममा ड्युटी जाने त हामी सधैँ भेट्छौँ नि त, थुप्रै उभिराखेको हुन्छ त्यही मान्छेहरू। तर त्यो एउटा पात्रप्रति मात्रै त्यो पात्रले चाहिँ के अरे आकर्षण हुन्छ कि उसलाई पनि हेर्नुहुन्छ। अब त्यो कस्तो किसिमको आकर्षण हो त्यो, एक त्यो आकर्षणमा त्यो अब त्यो कस्तो किसिमको आकर्षण हुन्छ होला। अब उसलाई मन परेर पनि हेरेको छैन त्यो पात्रले होइन, ऊ कुनै त्यो विशेष भएर पनि हेरेको छैन, तर पनि उसले चाहिँ बस स्टपमा पुगेपछि चाहिँ त्यो पोलको, बिजुलीको पोलको छेउमा उभिने पात्रलाई चाहिँ हेर्नु मन लाग्ने कि छ कि छैन भन्ने कि, अनि को होला के होला भन्ने कि त्यस्तो किसिमको उसले लगातार यसरी हेर्दै गइरहेको हुन्छ। अझ हेर्छ, भोलि हेर्छ, त्यो अरू सम्पूर्ण हुन्छ त्यहाँ, अरू त्यो के अरे बस सिस्टममा धेरै हुन्छ, तर अरूलाई हेर्दैन, त्यसलाई मात्रै हेर्छ। यो त्यसमा चाहिँ अनि पछाडि एक दिन चाहिँ के हुन्छ भने पछाडि चाहिँ त्यो देखिनु छोड्छ, एक दिन पछाडि देखिनु छोड्छ। अनि त्यो पात्रले चाहिँ अर्को ठाउँमाबाट चाहिँ एउटा खाजा खाने पसलबाट चाहिँ केही दिन पछाडि थाहा पाउँछ, उसको मृत्यु हुन्छ, उसलाई दुख्छ, त्यो पात्रलाई दुख्छ कि ऊ त्यो बिजुलीको पोलमा उभिने मान्छेको मृत्यु भएछ भनेर। अब हेर्नु त, यो कस्तो किसिमको, अब कस्तो किसिमको एउटा जीवनमा मान्छेले हामीले चाहिँ भोग्ने, हामीले देख्ने, आखिरी लेनदेन केही छैन नि, चिनजान छैन, आफ्नो जातको होइन, आफ्नो गाउँको होइन, आफ्नो टोलको होइन, आफ्नो समुदायको होइन, आफ्नो कुनै उसमा चाहिँ कुनै उसँग लिन्छु भन्ने पनि छैन, उसलाई दिन्छु भन्ने पनि छैन, तर उसको मृत्युमा उसलाई दुख्छ, उसलाई पीडा हुन्छ। यो मलाई चाहिँ गजब लाग्यो। यसलाई अलिकति अब अरू के अरे चाहिँ पछाडि पनि ल्याउनु पऱ्यो भने यसलाई अलिकति बढाउनु छु। यो अलिकति दर्शन एउटा के भन्छ त्यो किसिमले एउटा आएको छ। र यहाँ चाहिँ उहाँको चाहिँ जुन रैन बहिनीमा मैले चाहिँ दुईवटा कुरा देख्छु। उहाँको त्यो रातो नदीमा पनि त्यस्तै किसिमको प्रकटहरू भएको छ। मान्छेमा आफ्नो जुन किसिमको अलिकति केही न केही आफूभित्र पनि प्रकट हुन्छ। जस्तै तपाईँहरू यो बुद्धको मूर्ति हेर्नुहोस् नि, तपाईँले विभिन्न देशमा जानुभयो, थाइल्यान्डमा जानुभयो अर्कै किसिमको बुद्ध बनाएको छ, हङकङमा आयो अर्कै छ, नेपालमा गयो अर्को हुन्छ, के अरे जापानमा गयो अर्को छ, भियतनाममा आएर के हुन्छ। त्यो चाहिँ के भने जुन जाति, जुन समुदाय, जुन व्यक्तिले चाहिँ लेखिन्छ, चित्रकला होस्, कला होस्, त्यो मान्छेभित्रको आफ्नो एउटा आफ्नो पन चाहिँ देखा पर्छ कि लेखनमा पनि। उहाँमा चाहिँ दुईवटा कुरो देखिन्छ, एउटा चाहिँ एकदम संवेदनशील के, एकदमै संवेदनशील उहाँको चाहिँ प्रायः लेखहरू कविताहरूमा देख्छ। अनि एउटा चाहिँ के भने उहाँ एकदम विद्रोही के, त्यो दुईवटा पाटो, एउटा के अरे सिक्कामा दुई पाटा भने जस्तो उहाँको त्यो दुईवटाहरू ए विद्रोहमा एकदमै विद्रोही देखिने, अनि संवेदनशीलमा गहिरो संवेदनशील उहाँको यो प्रयासहरू त्यस्तै किसिमले आएको छ। अब यो कुरा गर्दाखेरि चाहिँ अब यो 34वटा कुरा गर्दाखेरि नि मजा लाग्छ, यहाँ तपाईँहरूलाई फेरि अल्छी लाग्ला, यो बडो अप्ठ्यारो पऱ्यो। अब यो साहित्य मैले चाहिँ अब एकदम छोटो लोगेँ, यो सबैलाई म लोग्दिनँ। मैले जुन साहित्यको त्यो दुईवटा उत्कृष्ट कुराहरू राखेँ होइन। अब यहाँ केही लेखहरू विचारहरू आएको छ उहाँको, जस्तै यो चाहिँ अब यो समीक्षाहरू पनि छ उहाँको, समीक्षाहरूसँग टिप्पणी गर्नु चाहिनँ मैले। जस्तै अब यो महिला हिंसा सन्दर्भमा अलिकति कुरा गर्छु। यो हामी किन महिला मात्रै, महिला हिंसा मात्रै भन्छु?
त्यही भने।
यहाँ उहाँले चाहिँ यो के अरे कबड्डी फिल्मको जुन नायिकाप्रति भएको हिंसाको सन्दर्भमा लेख्नु भएको छ, त्यो आफ्नो दृष्टिकोण राख्नु भएको छ, त्यो उचित छ, ठिक छ। तर मेरो भनाइ चाहिँ यहाँ मैले थप्नु खोजेको कुरा चाहिँ महिला हिंसा मात्रै हुँदैन, पुरुष महिलालाई मात्रै के अरे चाहिँ यौन हिंसा हुँदैन, पुरुषलाई पनि यौन हिंसा हुन्छ कि। तर त्यो कुरो पुरुषहरूले पनि लेख्दैनन् न, महिलाले पनि लेख्दैन। किन लेख्दैन? हामी पुरुषहरूले किन लेख्दैन? हामी यहाँ कोही न, हामी पुरुषहरूलाई पनि केही न केही चाहिँ यौन हिंसा भएको छ जीवनमा यो। तर पनि के अरे चाहिँ हामी पुरुषहरू चाहिँ कस्तो हुने रहेछ भने त्यो लाज हुने हो कि अथवा के भएको हो, कुनै पुरुषले चाहिँ मलाई चाहिँ महिलाबाट चाहिँ यौन हिंसा भयो भनेर लेख्दै लेख्दैन। अनि लेखेँ अब, अनि मैले चाहिँ के सोचेको छु भने एउटा म पनि लेख लेखौँ के हो यो भन्ने सोचेको छु। अनि कति गाली खाने हो भनेर डर पनि लागेको छ, किन यो लेखिराखेको छैन। अब महिलाहरूले लेख्दाखेरि चाहिँ मलाई चाहिँ यौन हिंसा भयो भन्दाखेरि चाहिँ त्यसलाई न्यायोचित मानिने। अब अहिले पनि दुई तिनवटा केसहरू हामीले चाहिँ होइन देखिराखेको छौँ, अनि त्यसलाई चाहिँ अब सबले सपोर्ट गरिरहेछ। भोलि कुनै पुरुष चाहिँ अब महिलाबाट चाहिँ यौन हिंसा भयो भने त्यसको कति सपोर्ट होला। जस्तै मैले त्यो कथा लेख्दाखेरि त्यस्तो किसिमको विचार सम्प्रेषण गरेर लेखहरू लेख्दा मलाई के भन्ला। अनि यो नि मेरो आफूलाई लागेको यसै सन्दर्भमा यो किनभने आइराखेको छैन, त्यो पक्कै पनि राम्रो चाहिँ भन्दैन, मलाई त सबले चाहिँ गाली गर्छ, पुरुषले बोल्दाखेरि लेख्दाखेरि चाहिँ गाली गर्छ, यो कुराहरू आएको छ। अनि अब अर्को कुरा के आएको छ भने हङकङको सङ्घ संस्थाहरूमा हामी सम्पूर्ण यहाँ सबै पदवाला मात्रै छौँ, कम्तीमा 3 देखि 4वटा पद भएकोहरू मात्रै छौँ क्या यहाँ हामी। अनि हङकङको संस्थाहरू सन्दर्भमा पनि उहाँले चाहिँ निकै दह्रै यो चाहिँ अब विचारहरू है उहाँको, यो साहित्य होइन दिनुभएको छ र उहाँको दृष्टिकोण पनि छ, हामी यसरी नै जाने हो त, हामीमा अब चाहिँ अझै पनि हामी यस्तै तरिकाले चाहिँ हङकङको सामाजिक नेपाली सङ्घ संस्थाहरूले काम गर्ने हो त भन्ने किसिमको प्रश्नहरू उठाउनु भएको छ, के विचारहरू पनि दिनुभएको छ।
र यसरी जानु हुँदैन भन्ने उहाँको धारणा। र यो यसै सन्दर्भमा म के जोड्छु भने अघि हामी यहाँ के अरे हाम्रो डोम राणाजी, हाम्रो रमनजी र मैले चाहिँ के अरे टङ्कजीलाई भनेको थिएँ, अब हामीले धेरै कुराहरूमा परिवर्तन गर्नुपर्छ। साहित्यमा पनि मैले साहित्यको सन्दर्भमा निकालेको थिएँ। अब त्यो हिजोकै जस्तो साहित्य लेखिरह्यो भने हामीले छोड्छ। अहिले हाम्रो अब तपाईँहरू किन पढ्नु छोड्नुभयो? किनभने तपाईँहरूलाई चाहिँ पाठकलाई तान्ने किसिमको साहित्यकारले हामीले साहित्य नै लेखेनौँ। हामी हिजोकै तरिकामा गयौँ। हिजो के अरे चाहिँ बैरागी काँडाले कसरी कविता लेख्यो त्यसरी नै गयौँ। उतातिर चाहिँ अब के अरे चाहिँ ताना शर्मालाई पछ्याउनु थाल्यौँ, कहिले दुर्गाचन्द्र गौतम पछ्याउनु थाल्यौँ, कहिले कसलाई पछ्याउनु थाल्यौँ, होइन? हामीले यसरी चाहिँ हामी परिवर्तनै आएन, हामीमा चिन्तनै आएन। अघि सौन्दर्य शास्त्रको विषयमा उहाँले कुरा गर्नुभएको थियो डाक्टर साहबले। हामीले सौन्दर्य भनेको चाहिँ अनुहार, ठ्याक्कै झिलिक्क भएको अनुहार अथवा राम्रो सामानलाई मात्रै सौन्दर्य हो। त्यस्तै किसिमले हामीले साहित्यलाई पनि हामीले चाहिँ अब चाहिँ यो ट्र्याकबाट चाहिँ जानु परेन। हामीले चाहिँ कसैले, मैले सबै साहित्यले भन्दैन, मैले चाहिँ यो सुरुवात गरेको छु। अब पछाडि तपाईँहरूलाई आएपछि हुन्छ। अब चाहिँ मैले चाहिँ यो परम्परागत खालको साहित्यहरू चाहिँ अब नलेख्ने। अब हिजो हामी पूर्वबाट लेख्दै थियौँ भने अब पश्चिमबाट लेख्नु पऱ्यो, फरक आउनु पऱ्यो। त्यो फरक भनेर किताबको नाम मात्रै फरक होइन, शीर्षक मात्रै फरक होइन, विचार मात्रै फरक होइन, धेरै कुराहरू फरक भयो भने हाम्रो नेपाली साहित्य चाहिँ यो जसले जेसुकै भनोस् तल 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 भएर गइरहेछ। किताब हामीले कहाँ थाहा छ नि त, अनि किताबहरू किन बिक्री होइन? अनि यो उहाँले चाहिँ त्यो विचार आएको छ उसको, उहाँको के अरे उसबाट चाहिँ। अनि जुन उहाँको पटक पटक छोरी मान्छेहरूले बाबुलाई बढी प्रेम गर्छ, माया गर्छ, सम्मान श्रद्धा गर्छ। उहाँको कविताहरूमा पनि के अरे चाहिँ धेरै नै बाबुप्रतिको छ। यहाँ पनि उहाँले चाहिँ बाबुप्रति चाहिँ पटक पटक संवेदनशीलता हुनुभएको छ। अब यो कसो पो गर्नु हो तपाईँहरूलाई एकदम हो।
टच गर्नुपर्छ क्या त्यसलाई। नजिक लगाएर।
के गर्नु होला, यहाँ चाहिँ यो झारो टारेको जस्तो मात्रै हुने, त्यो थोरै बोल्दा पनि धेरै बोल्दा पनि तपाईँहरूले समयको एकदमै उ भयो होइन। यहाँ धेरै महत्त्वपूर्ण लेखहरू छ, के गर्ने गर्ने भएँ म त। यो उहाँको सम्पूर्ण त्यो के छ भन्नु भने वैसे अब म चाहिँ यो विधाको यो के अरे शीर्षकगत गइनँ, शीर्षकगत जाँदाखेरि एउटैमा लामो हुने भयो। उहाँको यो धेरै कुराहरू हेर्ने दृष्टिकोण यहाँ चाहिँ उहाँको नेत्रमा, संस्करणमा र अनि यो सामाजिक क्षेत्रमा हेर्ने दृष्टिकोणहरू चाहिँ अलिक डिफ्रेन्ट छ, कि अलिकति डिफ्रेन्ट छ। र अनि उहाँको त्यो लेख हेर्दाखेरि उहाँ स्वयं चाहिँ त्यो के अरे चाहिँ पक्का यो दिलबाट अनुभूत गरेर चाहिँ उहाँले चाहिँ कुनै सामाजिक कामहरू, यहाँ धेरै सामाजिक कामहरू गर्नुभएको छ, त्यो कुराहरू पनि उल्लेख छ पक्का यो त्यो चाहिँ लेखहरूमा। यतातिर अर्को साहित्यमा पनि के छ भने धेरै उत्पीडन अनि एकदम त्यो तल्लो वर्ग हुन्छ नि, एकदम सडकमा हुने मान्छेहरूको विषयमा उहाँले चाहिँ कुराहरू उठाउनु भएको छ। र समग्रमा भन्नुपर्दाखेरि यो राजनीतिक दृष्टिकोण, सामाजिक दृष्टिकोण र अनि साहित्यिक दृष्टिकोण र बौद्धिक दृष्टिकोण, त्यो किसिमले चाहिँ उहाँले चाहिँ स्पष्ट आफ्नो धारणाहरू चाहिँ यो किताबमा आएको छ। र यसलाई मेरो दृष्टिकोणमा चाहिँ यो किताबलाई यो 12वटा चाहिँ निकालिदिएर अन्य चाहिँ किताबहरू साहित्यिक मात्रै एउटा राखेर त्यो 12वटा फल्टो गरिदिनु भए भए पनि राम्रै हुन्थ्यो होला। र दोस्रो कुरो चाहिँ कस्तो भयो भने नि, अब तपाईँ हामी साहित्यको विद्यार्थीलाई चाहिँ के हुन्छ भने यो कुन कुन विधामा लेखिएको हो होइन, अब यो के अरे चाहिँ नेत्र हो कि निबन्ध हो कि लेख हो कि संस्करण हो कि कथा हो भन्ने कुरा हामी चाहिँ पढेर छुट्याउँछौँ। अब यहाँ चाहिँ आम पाठकले 80% पाठकले यो पुस्तकको पाठकहरूले चाहिँ छुट्याउन सक्दैन, किनभने यो माथि जस्तै यहाँ लेखिदिएको भए होइन, नेत्र संस्करण यो भनेर भनिदिएको भए चाहिँ पाठकलाई सजिलो हुने थियो। अब यो चाहिँ कस्तो हो भने त्यो पाठक अनुकूल हुन्छ शीर्षकहरूमा। नयाँ पाठकहरूले चाहिँ यो कथा पढिराखेको छु कि न्यात्रा पढिरहेको छु, संस्करण पढिरहेको छु भन्ने किसिमको त्यो चाहिँ मलाई लागेको मात्रै। तर यो के अरे यसरी पुस्तकहरू चाहिँ यसरी लेख्ने चलनहरू छ। ठुलो लेखकहरूको पुस्तकहरू पनि आउँछ, ठुल्ठुलो लेखकहरूको पनि यस्तो यो प्रकाशित कृतिहरू। अब तर उहाँको पुरानो प्रकाशित कृतिहरू चाहिँ पढेको थिइनँ। यो एउटा केही कुराहरू सामाजिक विषयमा उहाँले गम्भीर विषयहरू पनि उठाएको छ, जस्तै पूर्वोत्तर सम्बन्ध र छोरीचेली, छोराछोरी, पूर्वोत्तर सम्बन्धको छोराछोरीहरू जुन पति पत्नी बिछोड भएपछिको त्यो सन्दर्भहरू, यस्तो कुराहरू चाहिँ एकदम अहिले चाहिँ हाम्रो सामाजिक रूपमा एउटा गम्भीर विषयहरू छ। यो कुराहरू सामाजिक रूपमा हामीले सङ्घ संस्थाले अनि मानव अधिकारवादी, महिलावादी गरेर के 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 वादी भन्छौँ नि हामी बौद्धिक भन्छौँ, हामी लेखक हौँ भन्छ। यो मान्छेहरूले पनि हामीले पनि त्यो क्षेत्रबाट पनि हामीले यो कुराहरू चाहिँ उठाउनु पर्ने छ। साहित्यबाट उठाउने साहित्य, मञ्चबाट उठाउने मञ्च, यसरी भाषणबाट उठाउनु पर्ने भाषण, त्यो कुराहरू चाहिँ उठिरहेको छैन। त्यो कुरो चाहिँ उहाँले चाहिँ यो उठाउनु भएको छ। यो चाहिँ एउटा मलाई के लाग्छ भने सामाजिक रूपमा यो प्रत्येक मान्छे प्रत्येक समाजमा देखिएको अवस्थाहरू यो सामाजिक रूपमा चाहिँ हामीले उठाउनु चाहिँ जरुरी छ। अब यो के पो गरौँ होला, यो कृतिलाई तपाईँहरूलाई चाहिँ कसरी सम्झिनु पर्यो भने म एउटै मात्र कुरा भन्छु। यो पर चिम्सा चिमा छ नि, यो महाराजा रेस्टुरेन्ट, धेरै किसिमको तरकारी खानु पाउने एकै ठाउँ बसेर। यो कृतिलाई त्यसरी नै सम्झिनुहोस्। अब हामीलाई चाहिँ आफ्नो रुचि हुन्छ, कोही राजनीतिक लेख मन पराउने, कोही कथा मन पराउने, कोही चाहिँ अब न्यात्रा मन पराउने, कोही जीवनी मन पराउने, कोही निबन्ध मन पराउने हुन्छ नि। त्यसै गरेर त्यो महाराजा रेस्टुरेन्ट जस्तै हो यो कृति चाहिँ। चट्ट चाहिँ अब न्यात्रा मन पराउनेले न्यात्रा मन पराउने पढ्ने, संस्करण उहाँको न्यात्राहरू पनि छ, संस्करण मन पराउनेले संस्करण पढ्ने, कथा मन पराउनेले कथा, लेख मन पराउनेले लेख, विचार मन पराउनेले विचार, त्यो किसिमको यो चाहिँ चिम्साचुईको महाराजा रेस्टुरेन्ट जस्तै छ। यो चाहिँ सबै पाठकलाई आफू अनुकूल पढ्नु मिल्ने। र यो मैले लामो बोलिनँ किनभने यहाँ अझै पनि 4-5 जना वक्ताहरू जस्तो मलाई लाग्यो र त यो अझै पनि भन्दा पनि 17 मिनट भइगयो। र पुनः बहिनीलाई यस पुस्तकको निम्ति हार्दिक बधाई दिन चाहन्छु। र म यहाँ सबैलाई म एउटा के अनुरोध गर्छु भने नि, अहिले नेपालमा चाहिँ त्यो को पक्रो खायो, को जेल गयो, को छुट्यो मात्रै हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो अवस्थामा पुस्तक प्रकाशन गर्नु भनेको चाहिँ ठुलो हिक्मत चाहिन्छ। र यो पुस्तकहरू प्रकाशन गरेको न्युजहरू त्योहरू पनि आइराख्दैन। र तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो चाहिँ एउटा के अनुरोध छ भने, हामी लेखकहरूलाई अलिकति तपाईँहरूबाट चाहिँ के अरे चाहिँ एउटा हौसला भनेको चाहिँ के अरे चाहिँ अलिकति तपाईँहरूबाट प्रचार हुनु, तपाईँहरूले कम्तीमा पनि जुनु बहिनीसँग खिचेको फोटो चाहिँ फेसबुकमा राखिदिनुहोस्, ट्विटरमा, इन्स्टाग्राममा राखिदिनुहोस्। त्यति हुँदाखेरि पनि यो ठुलो मिडिया अहिले चाहिँ अब त्यो अनलाइनहरूभन्दा पनि यस्तैहरू हेर्छन्, त्यो पनि मैले अनुरोध गरेँ। र यहाँ बहिनीलाई पुनः बधाई दिँदै थुप्रै कुराहरू छुट्यो। अब यो के अरे चाहिँ म तपाईँको समीक्षामा के अरे पत्रिकामै लेख्नु पऱ्यो। अब यो यहाँ अहिले मैले योभन्दा धेरै भन्यो भने बोल्यो भने चाहिँ अब चाहिँ सक्यो भनेर सबै खुसी हुनुहुँदै हुनुहुन्छ। म बिदा मागेँ, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय राजकुमार राई दाईलाई उहाँको समीक्षाको लागि। र समयको पाबन्दीले गर्दा उहाँले आफ्नो समीक्षा छोट्याउनु भएको छ। त्यो छोटिएका सबै कुनै लेखको रूपमा हामी पत्रिका अथवा अनलाइनमा पढ्न पाउँछौँ भन्ने मैले आशा गरेँ। र हामी सबै धैर्यताको बाँध टुट्नु आँटिसकेको छ। अब हाम्रो कार्यक्रम म्याक्सिमम् गए 10 देखि 12 मिनटभित्रमा सिद्ध्याउनै पर्नेछ। अबको क्रममा हामीसँग केही छैन, हामी मायाको चिनो बाँड्छौँ अनि त्यहाँदेखि।